Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रतिबन्धित नेत्र विक्रम चन्द विप्लवको नेकपाप्रति पछिल्लो समय प्रहरी कारबाही तीव्र देखिन थालेको छ। प्रहरीले देशभर विशेष सूचना संयन्त्र मार्फत विप्लब नेतृत्वको नेकपामाथि कडा निगरानी राख्न थालेको हो। सोही अनुसार गत 30 असोजमा दाङको राजपुर 4 मगराइनाबाट प्रहरीले 21 जना विप्लवका नेता कार्यकर्तालाई पक्राउ गरेको थियो। उच्च स्रोतका अनुसार त्यसको केही दिनअघि मात्र विप्लब नेतृत्वको नेकपाको केन्द्रीय समिति बैठक दाङ तथा रोल्पा आसपासको सीमामा बसेको थियो, जहाँ विप्लब सहित 28 जना केन्द्रीय नेताहरू सहभागी थिए। तर त्यसपछि दाङमा बसेको राप्ती ब्युरोको बैठकमा भने विप्लवले सहभागी थिएन। केन्द्रीय समिति बैठकमा सहभागी भएका विप्लब राप्ती ब्युरोको बैठकमा समेत सहभागी हुने सूचना प्रहरीले पाएको थियो। तर ब्युरोको कार्यक्रममा भने विप्लब सहभागी हुने तय भएको थिएन। प्रहरीले सो कार्यक्रमबाट विप्लवलाई नै पक्राउ गर्ने रणनीति बनाएको थियो। तर कार्यक्रममा सहभागी नभएका कारण विप्लब प्रहरी टार्गेटमा परेनन्। प्रहरीको विशेष संयन्त्रको विप्लब नेता कार्यकर्ताले दाङ तथा रोल्पा आसपासमा जनयुद्धको पुरानो बाटो प्रयोग गर्दै आएको सूचना पाएको छ। सोही अनुसार रोल्पाबाट झर्दै गरेका नेकपाका नेता कार्यकर्तालाई प्रहरीले कुरेरै बसेको थियो। प्रहरीले ब्युरोको बैठक स्थलमै उनीहरूलाई पक्राउ गरेको हो। उनीहरूको साथबाट प्रहरीले सैन्य तालिम र प्रशिक्षणका लागि राजापुर क्षेत्र प्रयोग गर्ने योजना बनाउँदै गरेको महत्त्वपूर्ण राजनीतिक दस्तावेज समेत फेला पारेको छ। यसैगरी राप्ती ब्युरोको पहलमा राप्ती अञ्चलबाट 1 करोड रुपैयाँ चन्दा सङ्कलन गरिएको विवरण सहितका महत्त्वपूर्ण कागजात समेत प्रहरीले फेला पारेको छ। जिल्ला प्रहरी कार्यालय दाङका डीएसपी तथा प्रवक्ता विनोद विक्रम शाहले दाङ प्रहरीले विप्लब नेतृत्वको नेकपाको बैठक हुँदैछ भन्ने सूचना पाएपछि बैठक स्थलबाटै उनीहरूलाई पक्राउ गरिएको बताए। तर बैठकमा को को सहभागी थिए भन्ने बारे भने पक्राउ गर्नु पूर्व जानकारी नभएको उनले जानकारी दिए। हामीलाई बैठक भइरहेको भन्ने सूचना आएको थियो, तर को को सहभागी थिए भन्ने जानकारी थिएन, प्रवक्ता समेत रहेका डीएसपी शाहले भने। उनीहरूको साथबाट प्रहरीले सैन्य तालिम र प्रशिक्षणका लागि राजापुर क्षेत्र प्रयोग गर्ने योजना बनाउँदै गरेको महत्त्वपूर्ण राजनीतिक दस्तावेज फेला पारेको छ। प्रतिबन्धपछि सो समूहले भूमिगत शैलीमा आफ्ना गतिविधि सञ्चालन गर्दै आएको छ। प्रहरीले प्रतिबन्ध यस्ता सोमबारसम्म नेकपाका 934 जना विभिन्न तहका नेता कार्यकर्ताहरूलाई पक्राउ गरिसकेको छ। यसै बीचमा 877 वटा मुद्दा दर्ता भएको छ भने 55 जना साधारण सोधपुछपछि छुटेका छन्। यसैगरी 681 जनालाई मुद्दा दर्ता भई छुटेका छन् भने 112 जना पूर्वपक्षका लागि कारागार चलान भएका छन्। यस्तै 86 जना अनुसन्धानकै क्रममा छन्। यसै बीचमा करिब 6 दर्जनभन्दा बढी विप्लब निकट नेता कार्यकर्ता सत्तारूढ र अन्य पार्टीमा प्रवेश गरिसकेका छन्। यसैगरी करिब 2 दर्जन जति नेता कार्यकर्ताले विज्ञप्ति निकालेरै स्वतन्त्र रूपमा रहेको जनाएका छन् भने केहीले भने प्रहरीले पक्राउ गरेपछि आत्मसमर्पण गरेका छन्।